कहीँ हवाई माफियाहरू, भूमाफियाहरू र अन्य माफियाहरू तपाईहरूको केन्द्रीय नेतृत्वलाई घेराबन्दी त गरिराखेको छैन, यो सरकारलाई घेराबन्दी त गर्न गरिराखेको छैन। माफियाहरूले माफियाको चंगुलमा कहीँ यो सरकार परिराखेको त छैन। हामीलाई लागिराखेको छ, मलाई लागिराखेको छ। कहीँ तपाईहरूको पार्टीमा बहुत सुनियोजित, सुविचारित, सुव्यवस्थित रूपमा कहीँ आपराधिक र मण्डलीय तत्त्वहरू पस्न त खोजिराखेको छैन, पसिराखेको त छैन।
गणतन्त्र खतरा भयो भनेर के भनेको थियो? कसले गर्छ खतरा? कुन बहादुर छ गणतन्त्रको खतरा गर्न सक्ने? संविधानलाई चाहिँ नि असफल पार्छु भने कुन बहादुर छ त्यो संविधान असफल पार्छु भन्ने? त्यो होइन, त्यो छैन, त्यो हुँदैन। नेपाली काङ्ग्रेस चिडियो भने गणतन्त्र खतरा हुन्छ। आमै यो त गजब पनि। म त नेपाली काङ्ग्रेस जस्तो पार्टी जो गणतन्त्रको निम्ति, जो डेमोक्रेसीको निम्ति त्यत्रो चाहिँ नि उ गरिराखेको, चाहिँ नि तपस्या गरिराखेको, आन्दोलन गरिराखेको पार्टी नेकपासँग रिस उठ्यो भने गणतन्त्र खत्तम भने के भनेको थियो?
नेपाली काङ्ग्रेस आज निश्चित रूपमा नेपाली काङ्ग्रेस गणितीय रूपमा यो सदनमा कमजोर छ। सम्माननीय अध्यक्ष महोदय, गणितीय रूपमा नेपाली काङ्ग्रेस कमजोर छ, तर नेपाली काङ्ग्रेस यो मुलुकको यस्तो पार्टी हो जो मैले भनिराख्नु पर्दैन। 7 सालदेखि आजसम्मको इतिहासमा नेपाली काङ्ग्रेस यदि गिरिजाप्रसाद कोइरालाले अडान नलिएको भए, पोजिसन नलिएको भए के गणतन्त्र आउँथ्यो? सङ्घीय लोकतान्त्रिक गणतन्त्र आउँथ्यो मुलुकमा? के सुशील कोइरालाले त्यो साहस नदेखाएको भए संविधानको घोषणा हुन्थ्यो यो मुलुकमा? यदि नेपाली काङ्ग्रेस बाध्य भएर, अति भएर, अति गर्न थाल्यो सरकारले र नेकपाले भने नेपाली काङ्ग्रेसले लाग्यो भने यसको शिकार सङ्घीय लोकतान्त्रिक गणतन्त्र हुन्छ, यसको शिकार अहिलेको संविधान हुन्छ, अग्रगमन यसको शिकार हुन्छ। अहिले जे पनि तपाईँहरू बहुमतले पुरुषलाई महिला बनाउन सक्दैन, सक्नुहुन्न तपाईँहरू, र महिलालाई पुरुष बनाउन सक्नुहुन्न, तर तपाईँहरूसँग 2/3 बहुमत छ, तपाईँहरू जे पनि गर्न सक्नुहुन्छ यो सदनमा।
अब सुरु भयो, दसैँ आयो छड्के गर्छ, मिठाई पसलमा जान्छ, मासु पसलमा जान्छ, विभिन्न खाद्य पदार्थको पसलमा जान्छ। उसलाई त फाइदा पुरै छ त। एकचोटि जान्छ छड्के गर्छ, च्याप्प सुहाउँछ, अर्को वर्षदेखि वर्षौँ नै स्थायी ग्राहक भएछ उसको। दसैँ आयो कि ट्वाक्क बुझायो, दसैँ आयो कि ट्वाक्क बुझायो, त्यहाँ अब छड्के जाँदैन। दसैँमा चक्र प्रणाली सकियो कि सकिएन? मैले दाबी साथ भने चक्र प्रणाली सकियो, नेपाल सरकारले घोषणा गर्यो। अब चक्र प्रणाली सकिया छ कि छैन यही दसैँमा देखिन्छ। मान्छे टक्क जाने, ठ्याक्क टिकट काट्ने, सर्र बसा चढेर ठ्याक्क आफ्नो ठाउँमा पुग्ने हुन्छ कि हुँदैन? हुँदैन भने चक्र प्रणाली गाह्रो रहेनछ।
आज मैले यो गरिमामय सदनमा अत्यन्त एउटा सुन्दर सुखद राजनीतिक संयोग मैले देखिराखेको छु। माननीय राधेश्याम अधिकारीदेखि लिएर माननीय कालीबहादुर मल्ल लगायतका माननीयज्यूहरूले देशको समसामयिक राजनीतिको बारेमा बडो गम्भीर ढङ्गले विषयहरू सम्प्रेषण गर्नुभएको छ। निश्चित रूपमा आज हाम्रो अगाडि हाम्रो भन्नाले जसले यो मुलुकमा लामो त्याग र तपस्या गरेर, सङ्घर्ष गरेर, विद्रोह गरेर, आन्दोलन गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्यौँ, त्यसको अगाडि धेरै ठुलो चुनौती आज तेर्सिएको त्यस्ता छनकहरू शीर्ष नेताहरूबाटै अभिव्यक्त भइराखेको छ। निश्चित रूपमा अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र रूपी संविधानलाई बचाउने, यसको रक्षा गर्ने, यसलाई बलियो गरी संस्थागत गर्ने र यो ल्याउनलाई सहयोग गर्ने, समर्थन गर्ने मधेसवादी दल लगायत केही अन्य शक्तिहरूलाई पनि यो अभियानमा बोर्ड गर्ने, उहाँहरूलाई पनि स्वामित्व दिने र त्यसको लागि राष्ट्र सहमतिको आधारमा संविधानको संशोधन गर्ने मुद्दा नै अहिलेको मूल राजनीतिक मुद्दा हाम्रो अगाडि रहेको छ। सम्माननीय अध्यक्ष महोदय, यो विषयमा अलि गहिरिएर प्रवेश गर्नुभन्दा अगाडि मुख्य रूपमा हाम्रा प्रधानमन्त्रीज्यू, यो देशको सरकार र मुख्य रूपमा नेकपाका शीर्ष नेताहरू लगायत यो देशका हरेक राजनीतिक केन्द्रहरूमा एउटा उहाँहरूको गम्भीर ध्यानाकर्षण गर्नको लागि एउटा प्रसङ्ग म यहाँ उल्लेख गर्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, अत्यन्त गम्भीर र दूरगामी अर्थ राख्ने यो वार्तालाप, यो पहिलो संविधान सभा विघटन हुनै लाग्दाखेरि त्यसको मलाई मेरो अन्दाजमा 2-2.5 महिना अगाडि कुरा हो, यो 67 सालको अन्तिम अन्तिमतिरको कुरा हो। लाजिमपाटमा तत्कालीन अवस्थामा कमरेड प्रचण्डको आवास लाजिमपाटमा थियो र उहाँकै निवासमा, उहाँकै कोठामा यो वार्तालाप, एउटा वार्तालाप थियो मेरो र कमरेड प्रचण्डको बिचमा। संविधान सभा विघटन भइसकेको थिएन, तर विघटन हुने कगारमा पुग्ने पुग्ने लागेको थियो। त्यति बेलाको यो प्रसङ्ग हो। सम्माननीय अध्यक्ष महोदय, मैले के भने भने उहाँलाई, होइन अब कति ढिलो गरिराख्ने, यस्तै गरिराख्दाखेरि त प्रचण्ड कमरेड संविधान घोषणा हुँदैन, संविधान बन्दैन, अनि यत्रो जनआन्दोलन जनविद्रोह सबै असफल भएर जान्छ। त्यसकारण अहिले त माओवादी यत्रो ठुलो सङ्ख्यामा जितेर आएको छ, मधेसवादी दलहरू छन्, झन्डै झन्डै 2/3 बहुमत नजिक त हामी छौँ। त्यति बेला मैले हामी शब्द प्रयोग गर्नु उपयुक्त थियो, मैले गरेको थिएँ। त्यसकारण संविधानको घोषणा गर्दा त हुन्छ नि प्रचण्ड कमरेड, नत्र कहिले संविधानको घोषणा हुँदैन। यदि यति बेला पनि जब अग्रगमनकारी शक्तिहरू झन्डै झन्डै 2/3 बहुमतमा संविधान सभामा छ, त्यति बेला पनि संविधानको घोषणा भएन भने कहिले पनि संविधानको घोषणा, अग्रगमनकारी संविधानको घोषणा हुँदैन भनेर मैले भन्दाखेरि उहाँले के भन्नुभयो त्यो कुरा म आज सम्प्रेषण गर्न चाहन्छु। त्यो प्रश्नको, त्यो जिज्ञासाको सन्दर्भमा तत्कालीन कमरेड प्रचण्डले के भन्नुभयो त्यो कुरा आज यो नेपाली राजनीतिमा म सम्प्रेषण गर्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, कति विचारणीय छ त्यो कुरो। उहाँले के भन्नुभयो भन्दाखेरि, जितेनजी तपाईँ जहिले पनि बौद्धिक कुरा गर्नुहुन्छ, अत्यन्त गम्भीर कुरा गर्नुहुन्छ, गहिराइमा गएर कुरा गर्नुहुन्छ, तपाईँ कुरा अत्यन्त सही छ, तपाईँ कुराबाट म सहमत छु, हामीले गर्नुपर्ने त्यही हो। तर जितेन्द्रजी, अहिले हो यो संविधान सभामा नेपाली काङ्ग्रेस र नेकपा एमालेको उपस्थिति कमजोर छ, गणितीय कमजोर छ, गणितीय रूपमा अहिले दुइटै पार्टी कमजोर छ यो संविधान सभामा। तर यो दुईटा पार्टीको यो समाजमा, नेपाली समाजमा 75 जिल्लामा, त्यति बेलाको 75 जिल्ला, 75 जिल्लाको गाउँ गाउँमा यो दुइटै पार्टीको साङ्गठनिक उपस्थिति छ, राजनीतिक प्रभाव छ। र अझ नेपाली काङ्ग्रेसको त्यति मात्रै होइन जितेन्द्रजी, नेपाली काङ्ग्रेसको त्यो प्रभाव, साङ्गठनिक प्रभाव र राजनीतिक पकड प्रभाव मात्रै होइन, नेपाली काङ्ग्रेसको पछाडि अन्तर्राष्ट्रिय जगत पनि छ, अन्तर्राष्ट्रिय समर्थन छ नेपाली काङ्ग्रेसलाई। त्यसकारणले संविधान त हामी घोषणा गरिदिन सक्छौँ, संविधान त हामी घोषणा गरिदिन सक्छौँ, तर त्यो संविधानलाई टिकाउन सक्दैनौँ जितेन्द्रजी। यो कुरा कमरेड प्रचण्डले त्यति बेला मलाई भन्नुभएको थियो। म नतमस्तक भएँ। मैले सोचेँ कि आज मैले अलिकति परिपक्वता आज हासिल गरेँ। प्रचण्डको त्यो अभिव्यक्तिबाट, त्यो प्रस्तुतिबाट मैले आफैमा एउटा राजनीतिक विद्यार्थीको नाताले आज म अलिकति बढी परिपक्व भएँ भन्ने मलाई महसुस भयो। यो कुरा नेपाली काङ्ग्रेस आज निश्चित रूपमा नेपाली काङ्ग्रेस गणितीय रूपमा यो सदनमा कमजोर छ। सम्माननीय अध्यक्ष महोदय, गणितीय रूपमा नेपाली काङ्ग्रेस कमजोर छ, तर नेपाली काङ्ग्रेस यो मुलुकको यस्तो पार्टी हो जो मैले भनिराख्नु पर्दैन। 7 सालदेखि आजसम्मको इतिहासमा नेपाली काङ्ग्रेस यदि गिरिजाप्रसाद कोइरालाले अडान नलिएको भए, पोजिसन नलिएको भए के गणतन्त्र आउँथ्यो? सङ्घीय लोकतान्त्रिक गणतन्त्र आउँथ्यो मुलुकमा? के सुशील कोइरालाले त्यो साहस नदेखाएको भए संविधानको घोषणा हुन्थ्यो यो मुलुकमा? त्यसकारणले मलाई चिन्ता, मैले खास गरेर प्रधानमन्त्री, नेपाल सरकार र नेकपाको कोर लिडरसिपको केन्द्रीय नेतृत्वको ध्यानाकर्षण म केमा गराउन चाहन्छु भने आज नेपाली काङ्ग्रेससँग नेकपाले, यो सरकारले कन्फ्रन्टेसनको पोलिटिक्स बोक्नु भएन, मुठभेडको राजनीति बोक्नु भएन, त्यो दिशामा नेपाली राजनीतिलाई जान दिनु भएन। यदि नेपाली काङ्ग्रेस बाध्य भएर, अति भएर अति गर्न थाल्यो सरकारले र नेकपाले भने, नेपाली काङ्ग्रेसले लाग्यो भने यसको शिकार सङ्घीय लोकतान्त्रिक गणतन्त्र हुन्छ, यसको शिकार अहिलेको संविधान हुन्छ, अग्रगमन यसको शिकार हुन्छ। यो ध्यानाकर्षण, गम्भीर ध्यानाकर्षण मैले नेकपाको नेतृत्वलाई गर्न चाहन्छु। त्यसकारणले म के भन्न चाहन्छु भने आज बाँके जिल्लाको कुरा आयो, हाम्रो बाँके जिल्लाको सभापतिमाथि आक्रमण भयो, धेरै ठाउँमा यस्ता कुराहरू भइराखेको छ। आज विभिन्न खालका विधेयकहरू अत्यन्त संविधानको लेटर र स्पिरिटसँग, अक्षर र भावनासँग नमिल्ने खालका विधेयकहरू आइराखेका छन्। बहुमतले भूमि विधेयक पास गरियो, बहुमतले पास हुन सक्छ। अहिले जे पनि तपाईँहरू बहुमतले पुरुषलाई महिला बनाउन सक्दैन, सक्नुहुन्न तपाईँहरू, र महिलालाई पुरुष बनाउन सक्नुहुन्न, तर तपाईँहरूसँग दुई तिहाई बहुमत छ, तपाईँहरू जे पनि गर्न सक्नुहुन्छ यो सदनमा। तर के भन्दाखेरि त्यसको परिणामको बारेमा नेकपाले र नेपाल सरकारले त्यसको परिणाम भोलि के हुन्छ त्यसलाई विचार गर्नुभएको छ कि छैन, विचार गरिराख्नु भएको छ कि छैन। त्यसकारण तीनटा कुरा, तीनटा चिजहरूतिर तपाईँहरू, यो मेरो आशंका, केहीमा मेरो आशंका, केहीमा मेरो कुरा होइन कि मिडियाले लेखिराखेको, जनताले भनिराखेको, बौद्धिक समुदायले भनिराखेको दुई तीनटा कुराहरू तपाईँहरू सेल्फ इन्ट्रोस्पेक्सन, यो सरकारले, नेपाल सरकारले र नेकपाको नेतृत्वले आत्मनिरीक्षण, सेल्फ इन्ट्रोस्पेक्सन गरोस् भन्ने म भन्न चाहन्छु। त्यो के भन्दाखेरि पहिलो कुरा, कहीँ तपाईँहरूको पार्टीमा बहुत सुनियोजित, सुविचारित, सुव्यवस्थित रूपमा कहीँ आपराधिक र मण्डलीय तत्त्वहरू प्रश्न त खोजिराखेको छैन, पसिराखेको त छैन। यो कुरा सेल्फ इन्ट्रोस्पेक्सन गर्नुहोस्। यसले मुठभेडतिर लगिराखेको छ, काङ्ग्रेस र कम्युनिस्टलाई मुठभेडतिर यसले धकेलिराखेको छ, नम्बर 1। नम्बर 2, कहीँ हवाई माफियाहरू, भूमाफियाहरू र अन्य माफियाहरू तपाईँहरूको केन्द्रीय नेतृत्वलाई घेराबन्दी त गरिराखेको छैन, यो सरकारलाई घेराबन्दी त गर्न गरिराखेको छैन माफियाहरूले। माफियाको चङ्गुलमा कहीँ यो सरकार परिराखेको त छैन, हामीलाई लागिराखेको छ, मलाई लागिराखेको छ। तेस्रो कुरा, तपाईँहरूको विचारमा कहीँ अतिवाद, सरकार मात्रै दुई तिहाईको हो, तपाईँहरू सरकारमा हुनुहुन्छ तर राज्य सत्ता तपाईँ।
यो अधिवेशनको करिब करिब अन्तिम अवस्थामा फेरि धेरै कुरा सुनेर यो सदनलाई बलियो पार्नुपर्छ। सदन बलियो भयो भने व्यवस्था बलियो हुन्छ। व्यवस्था भनेको संविधानको कानुनी नाम व्यवस्था हो, त्यो राजनैतिक नाम व्यवस्था हो। संविधान बलियो भयो भने जनता बलियो हुन्छन्। यस्तो प्रकारमा सदनमा कानुनी शासन सदनभित्र चल्यो भने अदालतले कानुनी व्याख्या गर्न सक्छ। त्यसैले यही सिद्धान्तका आधारमा मैले संविधानको धारा 76 को उपधारा 10 मा मन्त्रीहरू र प्रधानमन्त्री सदनप्रति व्यक्तिगत र सामूहिक रूपमा जवाफदेही हुन्छ भनेर संविधानमा हामीले लेख्यौँ। हामीले राष्ट्रिय सभाको नियमावली बनायौँ। नियम 15 को उपनियम 2 मा यस सदनमा शून्य समयमा बोलेको कुरा र विशेष समयमा बोलेको कुरा 5 दिनभित्र मन्त्रीले यहाँ खडा भएर जवाफ दिनुपर्छ भनेर अनिवार्य रूपमा चाहिँ हामीले त्यो व्यवस्था गर्यौँ। त्यो व्यवस्था लागू भएको छ अध्यक्ष महोदय? छैन भने के गर्नु पर्यो? छैन भने गर्नु पर्यो के? यस विषयमा गम्भीर ध्यान आकर्षण गराउने काम चाहिँ नि मैले आज गरेको छु। दोस्रो कुरा, टेलिभिजनले देखाउँछ अध्यक्ष महोदय, पैसा लिएको पैसा दिएको टेलिभिजनमा फोटो प्रसारण हुन्छ। त्यो फोटो प्रसारण भएर जब टेलिभिजनमा आउँछ अनि त्यही मिलापत्र हुन्छ। के गरी मिलापत्र हुन्छ? घुस लिने र घुस दिनेको बिचमा मिलापत्र गरिदियो, फलानु थोक नाम गरेको पत्रकारले भन्छ। त्यो त महाअपराध हो। अपराध दण्डनीय हुन्छ। दण्डनीय अपराधलाई मिलापत्रका नाउँमा पैसा फिर्ता गराइदिए भन्ने नाममा सञ्चारकर्मीको जस्तो चाहिँ नि महत्त्वपूर्ण पेसामा बसेका मान्छेका नाममा जुन प्रकारले अपराध गरिरहेछ, सरकारले त्यसलाई राम्रोसँग हेर्नु पर्यो। अध्यक्ष महोदय, तिनीहरूलाई समात्नु पर्यो, त्यस्तो मिलापत्र गर्नेलाई अपराधीहरूलाई कठघरामा ल्याउनु पर्यो। अब वाणिज्य विभागले छड्के गर्छ, अब सुरु भयो, दसैँ आयो छड्के गर्छ, मिठाई पसलमा जान्छ, मासु पसलमा जान्छ, विभिन्न खाद्य पदार्थको पसलमा जान्छ। उसलाई त फाइदा पो रहेछ त। एकचोटि जान्छ छड्के गर्छ, च्याप्पा सुहाउँछ, अर्को वर्षदेखि वर्षौँ नै स्थायी ग्राहक भएछ उसको। दसैँ आयो कि ट्वाक्क बुझायो, दसैँ आयो कि ट्वाक्क बुझायो, त्यहाँ अब छड्के जाँदैन। यो प्रकारको प्रथा जुन चलिराखेको छ त्यसलाई कसरी खतम गर्ने, मान्य मन्त्रीहरूले कसरी त्यस काममा अगाडि बढ्ने? अब बडो गजबको कुरा छ, दक्षिणकाली हुँदै काठमाडौँको बल्खुबाट दक्षिणकाली हुँदै हेटौडासम्म जाने सडक छ अध्यक्ष महोदय। त्यो साँगुरो छ, सानो छ, छोटो छ, चाँडै पुगिन्छ। सिराहादेखिका मान्छे, उता पोखरा के चितवनदेखिका, नवलपरासीदेखिका मान्छेहरू त्यो बाटो छोटो छ भनेर अब व्यापक रूपमा हिँड्नेवाला छन्। तर बाटो खतम छ, खाल्लै खाल्ला छ, डडेङ डडेङ गर्छ, मान्छे भिरबाट लडेर अस्ति भर्खरै पनि मरे। यस प्रकारमा न ठेक्का लाउँछ, न सरकारले हेर्छ, न कसै मर्मत गर्छ, न सम्भार गर्छ। यो प्रकारमा अब यो दसैँमा व्यापक त्यहाँ चाहिँ ट्राफिक बढ्ता हुने भएको हुनाले त्यसतर्फ कुन चाहिँ मन्त्री हो हाम्रो देशमा हेर्ने? त्यो मन्त्रीले हेर्न पर्यो नि, नत्र मन्त्री किन हुने? अध्यक्ष महोदय, एउटा त्यति छोटो दूरीको बाटो, करिब करिब 25 किलोमिटर जतिको बाटो मर्मत सम्भारसम्म गर्न नसक्ने तलब र भत्ता कसरी खाने अध्यक्ष महोदय? यो त बडो विडम्बनाको कुरा भयो नि। त्यसैले त्रिभुवन राजपथ नेपालको सबभन्दा पुरानो राजपथ, वैकल्पिक राजमार्ग, त्यो राजमार्ग पनि त्यस्तै हालतमा छ। योभन्दा ठ्याक्कै एक वर्ष अगाडि यही सदनमा बोलेका थिएँ, डङरङ डङरङ गर्छ भनेर अर्थमन्त्रीले सुन्नुभएको थियो, उद्योग मन्त्री, पर्यटन मन्त्री, यातायात मन्त्री सबले सुनेको थियो। के गरेर बसिरहेको छ? सुनेपछि पनि काम हुन सकेन। त्यसैले सदनमा यस्तो गरी भन्नुपर्ने भयो। अहिले गएर हेरे भयो नि, चितलाङ थाङकोटको बाटो हरे बडो बिजोग छ, वन सखा पारे, ठेकदार मिलेर वन खतम पारे, त्यो चन्द्रागिरी पहाड नै भस्किने गरी, थाङकोट चुर्लुममै डुब्ने गरी, सारा पहिरो जाने गरी बाटोको बनाउने नाउँमा जङ्गल सखा पारे। त्यसैले अध्यक्ष महोदय, दसैँमा अब आउँदैछ, दसैँमा चक्र प्रणाली सकियो कि सकिएन? मैले दाबी साथ भने चक्र प्रणाली सकियो, नेपाल सरकारले घोषणा गर्यो। अब चक्र प्रणाली सकिया छ कि छैन यही दसैँमा देखिन्छ। मान्छे टक्क जाने, ठ्याक्क टिकट काट्ने, सर्र बसा चढेर ठ्याक्क आफ्नो ठाउँमा पुग्ने हुन्छ कि हुँदैन? हुँदैन भने चक्र प्रणाली गाह्रो रहेनछ। होइन भने सरकारले पर्याप्त मात्रामा बसहरू राख्नु पर्यो, सवारीको व्यवस्था गर्नु पर्यो, दुर्गममा हवाई जहाजको सुलभ तरिकाले यात्रुहरूलाई लैजाने व्यवस्था गर्न सक्छ कि सक्दैन? यी कुरा नेपालका अहिलेका दिनदिनैका कुरा भए, जनताका कुरा भए। मुख थुनेर शासन गर्ने, विदेशी भूमिमा ज्ञान बेच्ने, पढे जति विदेशी भूमिमा बेच्ने, अनि मुख थुनेर शासन गर्ने, नेपालको अस्मितालाई मण्डलाकरण गरेर धावा बोल्ने, नेपालका दल र नेताहरूलाई अनि सरकारलाई देखाएर अपराध गर्नको निम्ति ढाल जस्तो गरी प्रयोग गर्ने, यो प्रकारको काम दिनदिनै भइरहेछ। अध्यक्ष महोदय, गणतन्त्र खतरा भयो भनेर के भनेको थियो? कसले गर्छ खतरा? कुन बहादुर छ गणतन्त्रको खतरा गर्न सक्ने? संविधानलाई चाहिँ नि असफल पार्छु भने कुन बहादुर छ त्यो संविधान असफल पार्छु भन्ने? त्यो होइन, त्यो छैन, त्यो हुँदैन। कहाँबाट खतरा छ? कसले गर्छ खतरा? मैले सुने नेपाली काङ्ग्रेस चिडियो भने गणतन्त्र खतरा हुन्छ। आमै, यो त गजब पनि। म त नेपाली काङ्ग्रेस जस्तो पार्टी जो गणतन्त्रको निम्ति, जो डेमोक्रेसीको निम्ति त्यत्रो चाहिँ उ गरिराखेको, चाहिँ नि तपस्या गरिराखेको, आन्दोलन गरिराखेको पार्टी नेकपासँग रिस उठ्यो भने गणतन्त्र खत्तम भने के भनेको थियो?
नेकपासँग रिस उठेपछि गणतन्त्र खत्तम पार्न हुन्छ? त्यसकारणले म नेपाली काङ्ग्रेसका ती महान, ती राम्रा नेताहरूको ध्यान आकर्षण गर्न चाहन्छु यस सदनबाट। नेपालको राजनीतिमा नेपाल कम्युनिस्ट पार्टी नेकपा र काङ्ग्रेसहरूका बिचमा केही मनमुटाव हुन सक्छ कुनै विषयमा, एउटा विषयमा, त्यस्तोलाई व्यवस्था गरेर यो संविधानलाई दह्रोसँग टेकेर नेपालमा चलेको राजतन्त्रको विरुद्धको यो गणतन्त्रलाई स्थापित गर्नको निम्ति के गर्ने हो थाहा चाहियो। धन्यवाद।